वाट्सअप है, हामी ल मेलम्चीमा छौँ होइन। अब हाम्रो आजको राइड चाहिँ मेलम्चीदेखि काठमाडौँसम्म है। हामी पहिला 0 किलो जान्छौँ होइन, यता पाँचखालतिर, अनि धुलीखेल हुँदै काठमाडौँ। ल यो मेलम्ची बजार है, मेलम्ची बजार यो पनि गेटवे जस्तै हो कि, पाँच पोखरी होइन, आमा एङ्ग्रीतिर जाने है। ल महँगो बसाउँछ यार बजार भने बजार काठमाडौँ डङडङ गनाउँछ। मलम्ची बजार चाहिँ मजाले बसाउँछ। आहा ल हैट, कोही कोही ठाउँमा बाटो यस्तो छ फेरि बिच बिच हाल्नुपर्छ फेरि चिप्लो। आइया यस्तो छ कि बाटो फेरि कोही कोही ठाउँमा, नत्र फेरि त बाटो त यस्तो हो नि। क्या दामी पुल हालेर चाहिँ। ल यो चाहिँ मेलम्चीदेखि यता क्रस गरेर है, बाहुने पार्टी भन्दो रहेछ यसलाई। यस बजार चाहिँ सानो सानो बजार भइसकेको रहेछ पनि। बाहुने पार्टी, वाउने पार्टी, वाउने पार्टी। ल हामी लागि हो हामीले मेलम्ची क्रस गरियो है त। मेलम्ची बजार भ्रमण गर्नुभएकोमा धन्यवाद लेखाएको छ। मेलम्ची मेलम्ची। ल त्यो हाम्रो लेफ्टबाट होइन, यहाँबाट गयो भनेपछि साँखु हुँदै गइन्छ होइन। अहिले चाहिँ यो बाटो बिग्रियो रहेछ, तर यहाँ ठ्याक्कै अगाडिपट्टि है 10 मिटर अगाडिपट्टिबाट फेरि अर्को नयाँ खुलिएको रहेछ बाटो। है यहाँबाट जाने गयो भने नि ठ्याक्कै साँखु नै पुगिन्छ, तर बाटो चाहिँ नयाँ हो होइन यो बाटो। तर हामी चाहिँ यताबाट जान्छौँ है, 0 किलो हुँदै यहाँबाट चाहिँ 0 किलो हुँदै होइन। ल यो मेलम्चीदेखि यो 0 किलोसम्म पनि कोही कोही ठाउँमा चाहिँ बिग्रियो है यस्तरी बाटो, कोही कोही ठाउँमा मात्रै हो। यो पहिरो गएको होला सायद, यो पहिला पनि यस्तै यस्तै थियो जस्तो लागिरहेको थियो, अहिले नि यस्तै छ बाटो त। ल इन्द्रावती नदी यस्तो छ है, माथि धेरै माथि छोडेर आइसक्यो हामीले। ल मेलम्ची, ल यो नि एकदम औल हो नि, बौर यस्तो मजाले फाँटमा मजाले धान फलिरहेको, तर अलि ढिलो चाहिँ पाक्ने रहेछ कि यतातिरको धान, तराईतिरको धान त पाकिसकेको। सिपाघाट, ल यो ढाँटखोला रे है, ढाँटखोला बजार, बजार सहर चाहिँ होइन, बजार चाहिँ हो है, ढाँटखोला बजार इन्द्रावती नदीको किनारमा छ, किनारमा। यतातिर त गर्मी नै छ यार, तलतिर त धान यता हरियै छ अझ यस्तो है। बाटो त लास्टै पुरानो भएछ यार, यो पहिला यस्तो दामी बाटो हो यो। म 2-3 वर्ष अगाडि हिँडेको थिएँ यो बाटो, यस्तो क्लिन थियो। अहिले त बाटो बिग्रिसकेको छ। ल यहाँ सानो झर्ना रहेछ। ल भाइ हामीले अब इन्द्रावती नदीको किनार छाडेर अब माथि माथि हिँड गइयो है। अब हामी ठ्याक्कै यहाँबाट 0 किलो जोइन हुन्छौँ है। धुलो यार, 0 किलो 5 खाल पर्छ होला सायद, 0 किलो भनेको होइन। हिगुवावती बजार, ल बजार यस्तो छ बजार, काभ्रे प्लान चोक रे। ल हामी उता इन्द्रावती नदी छोडेर है यता कुन्ताबेसीतिर आइसक्यो है। यो चाहिँ कुन्ताबेसीको बजार हो, कुन्ताबेसी। यतातिर त गर्मी छ यार, अझै पनि गर्मी छ, बहुत बहुत गर्मी छ रे।
मकैटार, हामी कुन्ता बेसी, त्यसपछि रानीटार, त्यसपछि यो मकैटार है। टारै टार हो नि त। यतातिर त धान यस्तो सबै चिज यस तरकारीहरू पनि मजाले फल्ने क्या। एकदम गर्मी, अहिलेसम्म गर्मी छ यहाँ। अनि यतातिर चाहिँ राम्रो रहेछ, उता मेलम्चीतिर चाहिँ बाटो खतम थियो, यतातिर चाहिँ बब्बाल रहेछ, बब्बाल। ल गाइस, फाइनल्ली हामी 0 किलो आइयो है। यस्तो धुलो छ नि यहाँ, ल धुलो नआउने त नेपालको कुनै पनि सडक छैन क्या। ल यो चाहिँ 0 किलो है, अरनिको राजमार्ग जोइन हुन्छ यहाँ ठ्याक्कै। अब हाम्रो यसको लेफ्टबाट चाहिँ दोलालघाट जान्छ यताबाट भनेपछि अब हामी यहाँबाट काठमाडौँ लाग्यो है। पाँचखाल नगरपालिका है यो चाहिँ। अब हामी पाँचखाल बजार अगाडि जाँदैछौँ, 0 किलोदेखि माथि अगाडि पाँचखाल। रोड जति सब कालो भइरह धुलोले। हामी पाँचखाल बजारमा आइयो है त। काभ्रे पलाञ्चोकको पाँचखाल हो कि के हो यो खासमा? ए कल्याण पाँचखाल नगरपालिका काभ्रे पलाञ्चोकै पर्दो रहेछ है यो चाहिँ। के को धुलो धुवा यस्तो यार। बानेश्वर क्याम्पस, हनुमानगढी 3 पिपल पाँचखालले। अब हामी केराघारीतिर आइयो है, ठ्याक्कै अगाडिपट्टि केराघारी। ठाउँको नाम चाहिँ केराघारी हो, तर केराघारी त सम्झिने हो यहाँ, खडानी भइसक्यो केराघारी। यहाँसम्म चाहिँ बाटो राम्रै छ है। अब यहाँबाट बिग्रिन लाग्यो, यहाँबाट 4-5 किलोमिटर जति बिग्रिएको छ अब धुलीखेलसम्म होइन। ल यहाँबाट सुरु भयो है अफरोडी, 4-5 किलोमिटर अफरोड छ। अब यहाँबाट ठ्याक्कै धुलीखेल नपुग्दासम्म चाहिँ पुरै अफरोड है यो। खावा धुलीखेल सडक भन्छ यसलाई, यो एरियालाई खावा भन्छ, खावा। यो फेरि यहाँ पहिरो गएछ यार, सुक्खा पहिरो गएछ यहाँ। ल आइट के हो यो त, नेचुरल गेट छ त यार, गेट छ त यार। बाटो चाहिँ मजाको छ बनाह, पहिला चाहिँ कवाडी थियो, तर सिर्फ पिच मात्रै नभएको कि यो बाटो चाहिँ, अरू चाहिँ टेन्सन छैन खासमा। ल यो धुलीखेलको बस पार्क हो है। धुलीखेल भनेपछि धुलै उड्ने रहेछ नि त धुलीखेल, त्यही भएर धुलीखेलको बस पार्क भने हो क्या यो चाहिँ। के यहाँबाट धुलीखेलको बजारतिर गइन्छ भनेपछि हामी अरनिको हाइवे है। धुलीखेल टुरिस्ट एरिया हो है। अब यहाँसम्म हो है, यहाँबाट चाहिँ थोरै भए पनि पिच गरिदिएको छ तलसम्म। हाम्रो लेफ्टबाट बिपी हाइवे सुरु भयो है, पहाडलाई तराईसम्म जोड्ने। यो चाहिँ धुलीखेलको बजार, धुलीखेलको बजार। अलिअलि धुलो कम भएको थियो यो पिच गरेर। ओहो, टिआरले गर्दाहरू होला उहाँ हेर है। यहाँ चाहिँ बवाल देखिन्छ यार बल्ल। ल कस्तो हावा चल्यो यार।
देखि बनेपाको बिच है यो, तर धुलीखेल एरिया नै पर्छ होला पो अन्त। यस्तो धुलो छ कि हेलमेटको भाइजर त खोल्नै हुँदैन। ल गाइस, हामी चाहिँ बनेपा बजार आइयो है त। ल यस्तो देखिरहेको छ है बनेपा स्टेट, यति धुलो उडिरहेछ कि यो बजारमा है। है यस्तो हुँदाखेरि पनि बाटो बनाउँदैन यार। अब हामी यसको अलि अगाडिपट्टि चोकबाट होइन, हामी नाला रोड हुँदै भक्तपुर निस्किन्छौँ। बनेपा बजारको अस्तव्यस्त सहर हो यो चाहिँ। ए बनेपा बजार पनि ठ्याक्कै गोङ्गोबु जस्तो देखिन्छ देखिन्छ है, तर ओहो धुलो यार। ल हामी ठ्याक्कै चोकमा आइयो है। यो चोकबाट चाहिँ लेफ्ट जाने हो भनेपछि पनौती पुगिन्छ है, पनौती बजारबाट है। ठ्याक्क अब राइट लाग्छौँ है। ल यो चोकलाई चाहिँ नाला चोक भन्छ है। बनेपा तिन्दो बाटो, यो नालागढी भन्ने छ कि बनेपाको अलि माथि होइन, अनि त्यही भएर यसलाई नाला चोक भन्छ। तर यो बाटो चाहिँ ठ्याक्कै एकदम बिग्रेको पनि छैन होइन। हामी ठ्याक्कै भक्तपुरको चोकैमा छौँ कि हामी। यो चाहिँ बाटो यस्तो छ है, खतरा खतरा खतरा। लाउरेको सवारी नेवारको सान रे। सायरी त ट्रकमा हुन्थ्यो, अहिले त जिपमा सुद्धा लेख्न थालेछ। 30 kilometre per hour. ऊ माथि अगाडि देखेको चाहिँ त्यो ऊ हो है, के अरे नगरकोट। अनि नालागढी भनेको चाहिँ यतापट्टिको हो, यतापट्टि पर्छ है। धान काटेर सुकाइराखन्। ल ल बाटोमै धान सुकाइराख्ने यार। ल यो चाहिँ एकदम पुरानो बजार हो है यतातिरको। यस्तो छ पुरानो बजार। तर यो भक्तपुरबाट आउने पनि होइन, बनेपा ठ्याक्कै निस्किनलाई त्यति झुक्किने रोडहरू चाहिँ छैन क्या यतातिर। फेरि स्टेट हो स्टेट। ए सबले बाटोमै मकै धान मजाले सुकाइरहन्। ल यो चाहिँ चोक हो है ठ्याक्कै। यहाँबाट चाहिँ राइट लाग्यो भनेपछि नालागढी जान्छ है, नालाको गढी। यहाँबाट यता गयो भने नालागढी जान्छ है। यहाँबाट ऐतिहासिक नालागढी जाने बाटो भनेर लेखिरहेको छ बोर्डमै। अब हामी यहाँ चाहिँ स्ट्रेट लाग्यो है। योभन्दा अगाडिको पनि छ एउटा ब्लक नालागढीको है, म डिस्क्रिप्सनमा हालिदिन्छु है। बवाल छ क्या यतातिरको बाटो। ल हामी बनेपा क्रस गरेर चाँगुनारायण नगरपालिका आइसक्यो है भक्तपुर। भक्तपुर नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस्तो छ यो बाटो, एकदम राम्रो छ नि बाटो त। ल खर्क पुल आयो है हामी। यतातिरबाट माथितिर नजाने, यतातिर जाने। नो झुक्किने, नो यताउति, ओन्ली स्ट्रेट। धान पाकेर पहेँल टुर्छ। यतातिर पनि मार्सी चामल जस्तो कालो धान लगाइरहेको नि त, कालो छ त धान मार्सी जस्तो। बनेपाको शिवको मूर्ति ऊ माथि हो ठ्याक्कै है। यहाँबाट उतापट्टि बने के अरे साँगा होइन, भक्तपुरको साँगा भएर पऱ्यो भने चाहिँ यतापट्टि नाला रहेछ क्या ठ्याक्कै। लगाइ हामी यता आइयो है, धाने चोक ब्रह्मा एडी। कस्तो अप्ठ्यारो नाम हो यार, ब्रह्मा एडी भक्तपुर आइयो है त। यस्तो छ, शीतलो शीतलो भयो यार यतातिर त, तलतिर त्यस्तो गर्मी थियो। गाइज हामी यहाँबाट है, अब योबाट ठ्याक्क अगाडि गेट छ होइन, गेटबाट क्रसिङ गरे नि भयो होइन, तर स्टेट बाटो जानु छ भने लेफ्ट लाग्ने है त। Very easy, easy man easy. ल हामी अब यहाँबाट ठ्याक्कै फेरि अरनिको राजमार्ग त्यहाँ अगाडिपट्टि है। ल गाइस फाइनल्ली हामी भक्तपुरको चोकमा आइयो है। यो चाहिँ जगती चोक भन्दो रहेछ यसलाई। अब हामी यहाँबाट अरनिको राजमार्ग आइयो नि त ठ्याक्कै। अब हामी राइट लाग्यो। ल बाटो जति नै राम्रो भयो भने धुलो लास्टै आउने यार। हामी लगभग आइसक्यो है त। मेलेम्सीबाट सिरोकिलो हुँदै धुलीखेल हुँदै है भक्तपुर काठमाडौँ। गाइस हामी चाहिँ राधे राधे आयो है। राधे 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 भन्नै पर्दैन नि होइन। यो बिल्डिङ हेर्ने हो भने चिनिहालिन्छ नि। चिमी अगाडि राधे राधे निको सेरस त्यो साइडमा है। गाइस हामी चाहिँ कोटेश्वर चोकमा है। अब हामीले रिङ रोडलाई टच गरियो है त। हाम्रो लेफ्ट साइडबाट गयो भने रिङ रोड जान्छ भनेपछि रिङ रोड त जान्छ, तर यताबाट पनि जान्छ। यो पनि रिङ रोडै हो। हाम्रो राइट साइडमा चाहिँ एयरपोर्ट छ। आज तिहारमा गाउँ गएर आउने मान्छेहरूको भिड छ कि आज जतासुकै। ल गाइस हामी चाहिँ रिङ रोडतिरबाट जाँदैनौँ होइन, आज चाहिँ यता बानेश्वरतिरबाट जाउँ, के कस्तो छ। ल यहाँबाट राइट लाग्यो भने रिङ रोड है गौशालातिर जान्छ होइन। र हामी चाहिँ यताबाट जाउँ न, के कस्तो छ माहौल बुझौँ बानेश्वरतिरको होइन। आज पनि माइतीघर मण्डलातिर जेनजीहरूको आन्दोलन छ भन्दै थिए, गइसक्यो कि अरे। गाइस ल गाइस हामी चाहिँ बानेश्वर आयो है। जेनजीको रेभुलेसन मेन टार्गेट ए बिजोगै छ, बिजोग रमाइलो रहेछ, बिजोग रमाइलो रहेछ क्या। यहाँ धेरै जेनजीहरू मारे नि यार। बिजुली बजारको पुल है, धोबी खोला पुल भन्दो रहेछ। यहाँ त जाडो पो हुन्छ यार काठमाडौँमा त। तल तलतिर हपहपी गर्मी छ अझै पनि है बेसीतिर। यो त पनि पहाड हो नि त, पहाड यता अदालत, जिल्ला अदालत बिजोग बनाउने है होला र। ल फाइनली गाइस हामी माइतीघर मण्डलामा आयो है त। ल सुनसान छ माइतीघर मण्डला। माइतीघर मण्डला हाम्रो लेफ्ट लाग्यो भनेपछि हामी जान्छौँ ललितपुर, भनेपछि हामी यता जाँदैछौँ। अगाडिपट्टि सरकारी वकिलको कार्यालय रहेछ, दनगायतन। शहीद गेट। टुँडिखेलमा त टन्नै छन् मान्छेहरू यार बेलुकामा, क्रिकेट खेल्ने फुटबल खेल्ने होइन। अगाडिपट्टि धरेर बन्द छ है दसैँले गर्दाखेरि। जमल दरबार हाई स्कुल रानी पोखरी अगाडि, यता रानी पोखरी है, फेरि ठ्याक्कै रानी पोखरीको अगाडिपट्टि चाहिँ दरबार हाई स्कुल छ है त। ल गाइस हामी चाहिँ लैनचौरमा आयो है त। लैनचौर अगाडि स्काउट भनेपछि हामी यताबाट जान्छौँ।
सोह्रखुट्टे हुँदै बस पार्क निस्किन्छौँ। एनसेलको टावर पनि ध्वजा बनाइदिएछन् तल तल है, माथि चाहिँ हानिन्छन्, तलतिर त पुरै जलाइदिएका नि त। सोह्रखुट्टे है केटा, सोह्रखुट्टे, सोह्रवटा खुट्टा भएको उ थियो अरे कि पहिला यहाँ है, अहिले पनि छ होला तर नदेखिने गरेर राखेका छन् होला लुकाएर। सोह्रखुट्टे ऊ त्यहाँ छ होला सायद, यस्तो देखिन्छ यस्तो। सोह्रखुट्टे पुलमा आयो है, विष्णुमती खोला पुल, त्यहाँबाट अगाडि गयो भनेपछि बालाजु है। हामी चाहिँ यहाँबाट यता स्ट्रेट गयो भने बालाजु चोकमा जान्छ होइन, हामी यहाँबाट चाहिँ ठ्याक्कै बस पार्क है त। हो ल गाइस, फाइनल्ली हामी बस पार्क आइसक्यो है, गोङ्गबु बस पार्क। यो चाहिँ लोसे मल भइहाल्यो होइन, यो चाहिँ बस पार्क भइहाल्यो। आजको हाम्रो डेस्टिनेसन चाहिँ यही नै हो है, मेलम्चीदेखि गोङ्गबु बस पार्कसम्म। Next day next vlog, see you guys.